सबैलाई नमस्ते अनि सबैलाई गुड मर्निङ। अनि आज मेरो यो युट्युब च्यानलमा मैले एउटा पोडकास्ट गर्ने निर्णय गरेँ र आज हाम्रो सामुन्ने हाम्रो राइटर जसले हरर स्टोरी लेख्नुभएको थियो र तपाईँहरूले मन पराउनु भयो र उहाँ राइटरसँग आज मैले पोडकास्ट गर्ने मेरो उत्सुकता जागेको कारणले म उहाँसँग पोडकास्ट गर्दैछु सानो। र आउनुहोस्, हामी स्वागत गरौँ हाम्रो राइटर। राइटरको नाम चाहिँ उहाँ आफै भन्नुहुन्छ। आउनुहोस्, हामी राइटरलाई स्वागत गर्नेछौँ। स्वागत छ तपाईँलाई मेरो सानो पोडकास्टमा।
हुन्छ, thank you, thank you, thank you, thank you.
र हजुरलाई एकदम धन्यवाद, हजुर आउनुभयो मेरो पोडकास्टमा। अनि र अब हजुरलाई मेरो मनमा केही लागेको जिज्ञासाहरू म सोध्न चाहन्छु। र तपाईँले यो जुन होटेल एरिया नम्बर 209 यो जुन लेख्नुभयो, यो लेख्नुभन्दा अगाडि तपाईँलाई कस्तो किसिमको यो लेख्छु भन्ने तपाईँमा कस्तो उत्साह जाग्यो, कस्तो तपाईँले यो लेख्न थाल्नुभयो त?
हुन्छ। यो होटल एरिया नम्बर 209 चाहिँ होइन, सरी, तपाईँले अलिकति उल्टा भनिदिनु भयो, 269 थियो।
ए, 200।
सो यो चाहिँ मैले धेरैको हरर कहानीहरू सुन्ने गर्थेँ। मेरो एफएम च्यानलभरिमा है पहिलादेखिको फेभरेट आरजे थियो, आरजे प्रवीण भन्ने थियो। सो आरजे प्रवीणबाट मैले एक कहानी एसएबी सुनेँ अनि पछि पछि मैले नेपालीहरूमा पनि सुनेँ, नेपालीतिर पनि कतिवटा हरर स्टोरीहरू सुनेँ। त्यहाँदेखि म क्लासमा बसिरहेको बेला यसो सोच आयो, म पनि केही न केही त लेखौँ न भन्ने भयो। त्यहाँदेखि चाहिँ मेरो मनमा एउटा सोच आयो है, जुन सोचद्वारा चाहिँ मैले एउटा हरर कहानी लेख्न सफल बनेँ र त्यो चाहिँ हरर एरिया होटल नम्बर 269 थियो।
हुन्छ। र तपाईँले यो लेख्दै गर्दा, मैले कथा पढ्दै गर्दा चाहिँ मलाई अलिकति डर भन्ने महसुस भयो। अनि यो कथा पढ्दै गर्दा चाहिँ मलाई मेरो जीवनमा पनि कतै यस्तो घटनाहरू घट्न सक्छ कि भन्ने पनि भयो। र तपाईँको जीवनमा कहिले यस्तै घटनाहरू घटेको छ त?
सानोमा हुँदाखेरि अलिक डरलाग्दो कहानीहरू त धेरै नै घटेको थियो है, त्यो म तपाईँहरूलाई भन्न सक्दिनँ, दर्शकहरूलाई पनि भन्न सक्दिनँ, किनभने दर्शकहरूलाई भन्यो भने अलिक राइटर पनि डरपोक चाहिँ डरपोकै रहेछ भन्ने हुन्छ, त्यसैले म यो चाहिँ भन्दिनँ।
हो। अनि यो कथा लेख्दा तपाईँलाई कस्तो फिल भयो त? पहिला यो कथा तपाईँले लेख्नु हुँदा तपाईँले के अनुभव गर्नुभयो?
यो स्टोरी लेख्दाखेरि यो मैले के भन्छ सोचेको चाहिँ थिइनँ दर्शकहरूले त्यस्तो मन पराउँछ होला भनेर है। त्यहाँदेखि जब मैले कहानी लेख्न थालेँ, जेसुकै होस् जे पर्ला त्यो डर्ला भन्ने हुन्छ नि, नेपालीमा छ नि भनाइ नै होइन। सो त्यो भनाइलाई सोचेर चाहिँ मैले यो कहानी लेखेको थिएँ, तर अडियन्सहरूले मन पराइदिनु भयो, त्यसको निम्ति एकदम धेरै thank you.
हुन्छ। र हामीले उहाँलाई धेरै कुरा सोधि पनि सकेर अझै हामी सोध्ने नै छौँ, किनभने उहाँसँग अझै हाम्रो समय छ। अनि यदि तपाईँहरूले प्रश्न सोध्नु सक्नुहुन्छ भने कमेन्टमा तपाईँहरूले प्रश्न सोध्नु सक्नुहुन्छ र यही कमेन्टहरू पढ्दै म उहाँलाई प्रश्न सोध्नेछु। अनि तपाईँले यो कथाहरू लेख्दा पहिला लेख्दाखेरि तपाईँले के सोच्नुभयो र यो कथा लेख्छु भनेर तपाईँमा त्यस्तो जागरुकता आयो त?
होइन, त्यो मैले प्रायःको अघि नै भने नि, प्रायःको मुखबाट स्टोरीहरू सुनेको थिएँ। त्यहाँदेखि कतिले यहीँ साथीहरूले कतिले भन्थ्यो, मैले राति सुतिरहेको बेला है ऐठान पाऱ्यो मलाई। त्यहाँदेखि कतिले भन्थ्यो मलाई के भन्छ कालो छाया देखा पर्यो सुत्ने बेला राति, त्यो के भन्छ आधी कलेजो निन्द्रा हुँदै गर्दाखेरि कालो छाया आएर मेरो वरिपरि घुम्यो। त्यहाँदेखि कतिले भन्थ्यो के भन्छ यस्तो हातहरूले मेरो घाँटीहरू नेक्यो म सुत्ने बेलामा भन्थ्यो है। सो त्यो डर चाहिँ ममा पनि अलिकति उत्पन्न भएको थियो। त्यहाँदेखि त्यही डरलाई समेटेर चाहिँ मैले त्यस्तो फर्स्टमा त यो हरर कहानीमा पनि त्यस्तो फर्स्टमा सिरियसली पाराको चाहिँ स्टार्टिङ भएको छैन हरर पनि है। अलिकति बच्चाहरूलाई टाइपको भएको छ, बच्चाहरू टाइपको स्टार्टिङ भएको छ। त्यहाँदेखि बिचमा गएर खालि कतिजना मरेको छ है। सो त्यस्तै हो।
हुन्छ, र तपाईँलाई सोधौँ, तपाईँको अहिले पनि स्टोरी लेखिँदैछ?
हजुर हजुर।
र कति स्टोरी अब अपलोड गर्नु बाँकी नै छ हामीले, र हामी अपलोड गर्ने नै छौँ, किनभने समय अलिकति लागेको कारणले। र हाम्रो दर्शकहरूले मन पराउनु भयो, हाम्रो लगभग 38सम्मको दर्शकहरूले मन पराउनु भएको छ। र उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ र यो कथा चाहिँ काल्पनिक हो भन्नुहुन्छ कि साँच्चीकै पनि हुनसक्छ भन्नुहुन्छ कि के भन्नु सक्नुहुन्छ?
यो कहानीमा चाहिँ म के भन्छु भन्दाखेरि कतिजनाको घरतिर होला है सुसाइड गरेर मर्नेहरू। सो म दर्शकहरूलाई के भन्नु, अडियन्सहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई बी अलर्ट है, त्यस्तोदेखि जोगियौँ है, केही त्यस्तोहरू नहोस्। अनि तपाईँहरूको जीवनमा पनि केही घटनाहरू घटेको छ भने तपाईँहरूले मलाई यहाँको हाम्रो अभिषेकज्यूको च्यानलमा कमेन्ट्स गरेर पनि भन्न सक्नुहुन्छ, त्यहाँदेखि जिमेल अकाउन्टमा पनि भन्न सक्नुहुन्छ चाहिँ म भन्न चाहन्छु। अनि तपाईँहरूलाई धेरै धन्यवाद छ मेरो कहानीमा स्टोरी अनि यो लेखिएकोमा तपाईँहरूले मलाई पुरा सपोर्ट दिनुभयो, त्यसको निम्ति thank you छ है। अनि अरू त दर्शकहरूलाई त्यस्तो के भन्नुपर्ने छैन, यो चाहिँ मेरो जस्ट काल्पनिक हो। त्यहाँदेखि तपाईँहरूको जीवनमा कतिजनाको यस्तै कहानीहरू घटेको छ भनेदेखिलाई हामीलाई सेयर गरिदिनुहोस् होला, एउटा फ्रेन्डै सम्झेर है। हुन त हामी तपाईँको फ्रेन्डहरू नै हौँ।
हुन्छ, र हामी यो पोडकास्टमा उहाँलाई ल्याएका छौँ र तपाईँले जानि नै सक्नुभएको छ। र म के भन्छु भन्दा हाम्रो दर्शकहरूले पनि यो कथालाई सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। अनि जति पनि कथाहरू आउनेछ तपाईँले त्यो कथालाई पनि लाइक सेयर गरिदिनै हुन्छ भन्ने पूर्ण तौरले विश्वास गर्दछु। अनि अब उहाँलाई सोधौँ कि उहाँले यो कथामा कहाँ पुगेर चाहिँ उहाँलाई अलिकति डर फिल भयो, तपाईँलाई कुन चाहिँ सिनमा पुगेर चाहिँ अब लेख्दिनँ भन्ने भयो कि अझै लेख्छु भन्ने भयो कि तपाईँलाई के फिल भयो?
होइन, त्यो लेख्दिनँ भन्ने त होइन है, लेख्छु चाहिँ लेख्छु नै भन्ने भइरहेको छ। सो पार्ट 2 पनि आउने नै छ। तपाईँहरूले पार्ट 1 हेरिसक्नु भएको छैन होला, पार्ट 1 अझ नै अपलोड हुनु बाँकी नै छ, त्यस्तो टोटल्ली नै चाहिँ अपलोड भइहालेको छैन। सो यो एपिसोड एकदम लामो हुनसक्छ है। अनि मलाई अलिक डर लागेको चाहिँ खासमा चाहिँ कहाँनिर हो भनेदेखिलाई चाहिँ जुन चाहिँ त्यो एउटा केटा गएर, अनुराग गएर सुसाइड गरेको छ, यानि हम्फालेर मरेको छ है, उसलाई पोजेस्ड भएर हो। सो त्यो पोजेसमा पुग्दाखेरि चाहिँ, त्यो स्टेजमा पुग्दाखेरि चाहिँ मलाई अलिकति डर लागेको थियो।
ए हुन्छ हुन्छ। र तपाईँले त्यो कथाको जुन हामीले गरेका छौँ यो कथामा तपाईँले पनि लेखिदिनु भयो, तपाईँलाई पनि धन्यवाद। अनि यो पोडकास्टको छोटो पोडकास्ट हो, त्यसैले तपाईँले यो पोडकास्टमा हामीलाई सहायता गरिदिनु भयो र तपाईँलाई धन्यवाद भन्दै यसरी नै हामी फेरि अर्को पोडकास्ट पनि आउनेछ, अर्को पोडकास्ट पनि हामी ल्याउने नै छौँ र फेरि हामी नयाँ नयाँ कामहरू गर्दै जानेछौँ भन्दै आजलाई यो पोडकास्ट बन्द गर्दै फेरि हामी अर्को पोडकास्टमा आउने नै छौँ। त्यतिन्जेलसम्मलाई तपाईँले मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला अनि हेर्दै पनि गरिदिनु होला। र हजुर, अन्त्यमा तपाईँ दर्शकहरूलाई के भन्नुहुन्छ त?
अन्त्यमा दर्शकहरूलाई म के भन्न चाहन्छु भनेदेखिलाई है, तपाईँहरूले जति पनि यो भिडियो हेर्नुभएको छ, यो स्टोरी सुन्नुभएको छ, तपाईँको फ्रेन्ड्सहरूलाई पनि सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला च्यानललाई, लाइक्स कमेन्ट्स नबिर्सी खिचिदिनुहोस् होला। तपाईँको एउटा औँलीको छाप छ भने पनि त्यो हाम्रो निम्ति एकदमै महत्त्व छ। यति नै भन्न चाहन्छु। जय हिन्द।
हुन्छ, धन्यवाद। जय हिन्द।